नीतिमा हामीले त कर तिरेछ नि त, करको सदुपयोग हुनुपर्छ होइन। जस्तो अहिले बालेनजीले काम गरेछ, हामीले सल्युट गरेछौँ होइन, राम्रोलाई राम्रै भनेछौँ क्या होइन। भनेपछि बालेनले यत्रो काम गरेर चाहिँ नि वाह वाह भइरहँदाखेरि हामीले पनि चाहिँ उहाँको सहकार र उहाँको कामप्रतिलाई हामीले पनि चाहिँ धन्यवादका साथ हामी पनि साथ दिन्छौँ, वाह वाह गरिरहेछौँ त, सल्युट हानेछौँ, नमस्कार गरेछौँ, गुड बालेनजी भनेछौँ होइन।
बालेन, हजुर हजुर,
अब ऊ भाइ छ नि हिजो छ नि नीति र छ नि युवा शक्तिको छ नि विचार र छ नि देशको छ नि समृद्धितिरमा छ नि उहाँले चाहिँ राम्रो काम गरेछ होइन। सरकारी निजी अब कति त्यहाँ आएका छन् त्यो लुटेर कालाबजारी गरेर भ्रष्टाचार गरेर खाने फटाहरू छ नि गरेर जेसिबी चढेर छ नि सिसामा ढाकढाक गरेछ, जेसिबी अगाडि गएको गर्दै जानुहोस् बालेनजी, तपाईँलाई साथ छ, पुरै साथ छ होइन।
बालेनलाई पुरै साथ छ। सानो पूर्व छानेको बालेनलाई
सानो पछाडि आम नेपाली रहेछ नि, अब उहाँले चाहिँ कसरी छ नि के दिमागले छ नि अब कुरा गर्नुभयो, उहाँसँगैको कुरा हो होइन। तर प्राइभेट कम्पनी भनेर छ नि मैले चाहिँ त्यो बुझ्दिनँ होइन। यो अब जुन अहिले नेपाल सरकारको ऐन कानुन र नेपाल सरकारको नीतिमा अभियान अगाडि बढाइरहँदा र छ नि जुन नेपाल सरकार अभिभावक भएर छ नि आम जनता र नागरिक बचाउनुपर्छ भनेर धेरै ठाउँ मरेर छ नि तपाईँको आत्मादाह बिखाने भएपछि दुर्गा प्रसाईज्यूले हिम्मत गरेर हिँडे हो। कम्पनी भनौँ या छ नि प्राइभेट भनौँ, तर सहकारीको हिसाबमा त छ नि यो अभियानकै दर्ता छ होइन। त्यो सिस्टम नेपाल सरकारले बनाएको छ। अब उहाँलाई के बुझेन कसो भए वा उहाँ आफैले नेतृत्व गर्नु खोजेको हो होइन।
स्वागत छ दाइ,
धन्यवाद पत्रकारज्यूलाई,
आरामै हुनुहुन्छ?
म बाँचेछु।
अब म डाइरेक्ट प्रश्नमा गएँ। तपाईँको अभियान प्राइभेट कम्पनी भन्छ, साथसाथै हिजो तपाईँको अभियानका मिलन लामा पनि छुट्नु भएको छ। यो विषयमा दुई शब्द राखिदिनु।
अब पत्रकारज्यूले छ नि अब सुरुमै छ नि दिमागको त तारै चुड्ने गरेर चाहिँ नि होस्ट गरिदिन्छ। अब त तपाईँको भन्छ, यो तपाईँमा हिँड्ने होइन क्या हामी भने, हामी भुइँ मान्छे नागरिक बचाउँछौँ भनेर हिजो छ नि बलभद्र अमरसिंह थापा लगायतका योद्धाहरूलाई छ नि अहिले हामीले सम्झेर अहिले छ नि जिउँदो योद्धा दुर्गा प्रसाईज्यूले जुन हिम्मत गरेर जुन आम भुइँ मान्छे र नागरिक बचाउँछु भनेर जुन अभियान लिएर हिँडे नि, त्यो अभियानमा चाहिँ साथ दिन भनेर हिँडेको। यो तपाईँ होइन हजुर, हामी हो यो, हामी
अनि तपाईँहरूको साथ दिने भन्दा तपाईँकै सहकार्य गर्ने शम्भु थापा, अनि उहाँले त तपाईँ प्राइभेट कम्पनी भनेर आरोप लगाउनु भएको छ। यो विषयमा तपाईँले अब निचोड सबै
सबै अहिले सबै छ नि सङ्घ संस्थाहरू सबै प्राइभेटमै गएको छ होइन। अब छ नि यो गरेर यो अभियानमा छ नि कोही कसैको हेऱ्यो भने यहाँ दर्ता नम्बर छ नि त होइन। अब उहाँले चाहिँ कसरी छ नि के दिमागले छ नि अब कुरा गर्नुभयो, उहाँसँगैको कुरा हो होइन। तर प्राइभेट कम्पनी भनेर छ नि मैले चाहिँ त्यो बुझ्दिनँ होइन। यो अब जुन अहिले नेपाल सरकारको ऐन कानुन र नेपाल सरकारको नीतिमा अभियान अगाडि बढाइरहँदा र छ नि जुन नेपाल सरकार अभिभावक भएर छ नि आम जनता र नागरिक बचाउनुपर्छ भनेर धेरै ठाउँ मरेर छ नि तपाईँको आत्मादाह बिखाने भएपछि दुर्गा प्रसाईज्यूले हिम्मत गरेर हिँडे हो। कम्पनी भनौँ या छ नि प्राइभेट भनौँ, तर सहकारीको हिसाबमा त छ नि यो अभियानकै दर्ता छ होइन। त्यो सिस्टम नेपाल सरकारले बनाएको छ। अब उहाँलाई के बुझेन कसो भए वा उहाँ आफैले नेतृत्व गर्नु खोजेको हो होइन। त्यो हिसाबले चाहिँ उहाँले बोल्यो होइन। म चाहिँ त्यो व्यक्ति विशेषमा जान चाहन्न हेर्नुहोस् है। म चाहिँ त्यो टिके प्रवृत्ति छ नि, टिके प्रवृत्तिको छ नि सेलिब्रेटी हुन चाहन्न।
भनेपछि के हो, उहाँले आरोप मात्र लगाउनु भएको हो?
नीतिगत मूल्य छ नि भुइँ मान्छे बचाऊ होइन, सहकार्य एकता भएर चाहिँ राष्ट्र नेपाल खोजौँ, बाँकी केही छैन। यो व्यतिथि भएर चाहिँ सबैजना भेट भयो, यो व्यतिथि नभए सबै आफ्नो आफ्नै घरमा चाहिँ मजाले कमाएर खाएर बसिहाल्थ्यो नि। सुन्दर शान्त नेपाल, समृद्धि नेपाल छ नि खोजेर बसिहाल्थ्यौँ नि होइन। भन्दैन छ नि अब प्राइभेटै छन् सबै। अब मलाई त्यस्तो लाग्दैन, म चाहिँ कोही कसैको टिका टिका पनि गर्दिनँ होइन।
सबै प्राइभेटै छ। हजुर
नीतिगतले छ नि अहिले म यो अभियानको यातायात विभाग भइरहँदाखेरि यातायातमा के कति छ नि सहयोग गरेँ, यातायातमा छ नि कति व्यवसायी र छ नि चालकले न्याय पाए भनेर छ नि हामीले छ नि सिस्टम मागेका छौँ।
हजुर,
त्यो भएर छ नि व्यक्तिको छ नि कुरा गर्नुहुन्न, त्यो भएर छ नि हामी अगाडि बढिराखेका छौँ।
अगाडि बढिरहेको छ भन्नुहुन्छ तपाईँ। जेठ 27 को जनकपुरको प्रोग्राम त क्यान्सल भयो भन्छ।
नीतिगतले छ नि त्यहाँ गर्मी अत्याधिक छ होइन। त्यो भएर छ नि अलिकति गर्मीमा छ नि के दुःख दिनु, अब गर्मी पनि छ, बर्खा पनि लागेको छ होइन। त्यो भएर छ नि अलिक छ नि मौसम राम्रो भएको बेलामा त्यो हिसाबले छ नि मधेस प्रदेशमा कार्यक्रम गर्छ नि भनेर छ नि त्यो गरिन्छ। र फेरि दुर्गा प्रसाईज्यू
गर्मी र तपाईँको यो पानीले पनि हुन्छ भने यस्तो यो भुइँवर्गको अभियानहरू हो, बरु त्यो हुनु सक्ला त।
ब्याङ्कक जाँदै हुनुहुन्छ, ब्याङ्कक जाँदै हुनुहुन्छ क्या बाहिर जाँदै हुनुहुन्छ? अनि तपाईँहरू चाहिँ बाङ्गो माङ्गो मात्रै छ नि के गर्नु खोज्छ?
अनि तपाईँ तपाईँले बाङ्गो कुरा गर्नुहुन्छ, गर्मी र पानीमा भन्नुहुन्छ।
ए तेर्का छ नि त्यो मुङ्लिन छ नि यता हेटौँडाको छ नि बाटो जस्तो नसोध्नु न, के कसो छ नि नीति यार।
अब मुङलिन बाटो तपाईँ अब हुन त तपाईँ यातायात व्यवसायकै हुनुहुन्छ होइन, अब तपाईँ बढी प्यार प्यारमा त कराउनुहुन्छ कि काम गरे चाहिँ के छ त्यो चाहिँ भन्नु न खुलेर।
भनेपछि हिजो रोड पर्मिट 6 महिनाको पाए 4 महिना थियो, कसले गराए?
ए सानो पूर्व छानेले 6 महिना।
होइन सानो प्रजा होइन, हामी सबै मिलेर यातायातका माग र छ नि नीतिलाई छ नि विभागदेखि लिएर कतिवटा डिजीलाई गएर भेटेँ।
हजुर हजुर।
अहिले पनि भनेछ विदेशी एप्सहरूसँग होइन, नेपाल सरकारकै एप्स बनाएर चलाउनुहोस्, बुर्के नेपाल सरकार हामी 5% दिन्छौँ। अहिले इनड्राइभर यति दादागिरी भएको छ, उहाँ छ नि तपाईँ क्यान्सल गर्दा पनि 5,000 फाइन भन्छ होइन। अब बङ्गाली कम्पनी छ नि उसको देशको छ नि भाषा बोल्छ, उसको देशको झन्डा गर्छ, त्यो छ त्यो नीतिगत भएर नेपालको झन्डा फरफराऊ होइन, नेपालीमा बोल भने
बङ्गाली भए पनि विदेशी भए पनि इन्ड्राइभले जस हजारौँ युवालाई रोजगार त दिइरहेको छ नि होइन र?
रोजगारको नाममा चाहिँ जे पाए पाए त्यही गर्नु पाइयो त भने।
के गरिरहेको छ?
नीति छैन, ऐन छैन,
नीति ऐनमै बसेर खोले होला, ट्याक्स तिरिरहेको छ इन्ड्राइभ पठाउहरूले।
कसले ट्याक्स भन्दैमा जे पनि त्यो गर्नु पाइयो त भने।
के चाहिँ गर्नुपर्ने त तपाईँको विचारमा?
सिस्टम र मागप्रतिलाई चाहिँ वफादार भएर नीतिमा राखेर गइसकेपछि यहाँ कोही कसैले कराउनै पर्दैन। उसैले सबै मेरो घरभित्र म जसलाई पनि छिर्नु दिनु पाइयो त पाइएन नि।
होइन, तपाईँ जुनै बेला ट्याक्सीको हुन त तपाईँ यो ट्याक्सी व्यवसायको अध्यक्ष पनि हुनुहुन्छ, ट्याक्सीको विषयमा मात्रै नै यसरी अब भोलि इन्ड्राइभ ड्राइभर पनि यातायातमै पर्ला नि।
होइन यो नेपाल होइन, यो नेपाल होइन, यो नेपाल होइन, यो नेपाल हो किन होइन, यो नेपाल क्या छोड्नुहोस्, ट्याक्सी नसोध्नुहोस्, यो नेपाल हो नि। नेपाल सरकारकै छ नि अभिभावकले छ नि यातायात ऐनको दफामा रहेर छ नि नेपाली एप्स बनाऊ, नेपाली गाडीहरू चलाऊ। अब जस्तो छ नि अहिले त्यहाँ एयरपोर्टमा होइन, एयरपोर्टमा छ नि सुविधाजनक चिज दिनु पर्यो, बस पार्कमा सुविधाजनक चिज दिनु पर्यो, जसलाई पायो त्यसलाई छ नि सबै चिज छाडा छोड्नु भएन भनेर हामीले माग लिएर हिँडेको छौँ नि
हजुर हजुर। माग चाहिँ कहिलेसम्म पुरा हुन्छ तपाईँको?
पुरा होइन। अहिलेसम्म चाहिँ कुन चाहिँ देशमा माग पुरा भयो भने सिस्टम नीति बनाएर गइसकेपछि देशको नीति र सिस्टममा रहन्छन् जनताहरू छ नि माग लिएर छ नि बाटोमा उफ्रिँदैनन् होइन, अनि राज्य र छ नि जनता पक्षको छ नि लडाइँ हुँदैनन् भनिदिन्छ।
माग मात्रै गरे हुन्छ यो त।
त्यो त सरकार र अभिभावकले छ नि नीतिमा हामीले त कर तिरेछ नि त, करको सदुपयोग हुनुपर्छ होइन। जस्तो अहिले बालेनजीले काम गरेछ, हामीले सल्युट गरेछौँ होइन, राम्रोलाई राम्रै भनेछौँ क्या होइन। भनेपछि बालेनले यत्रो काम गरेर छ नि वाह वाह भइरहँदाखेरि हामीले पनि छ नि उहाँको सहकार र उहाँको कामप्रतिलाई हामीले पनि चाहिँ धन्यवादका साथ हामी पनि साथ दिन्छौँ, वाह वाह गरिरहेछौँ त, सल्युट हानेछौँ, नमस्कार गरेछौँ, गुड बालेनजी भनेछौँ होइन।
बालेन हजुर हजुर।
अब ऊ भाइ छ नि हिजो छ नि नीति र छ नि युवा शक्तिको छ नि विचार र छ नि देशको छ नि समृद्धितिरमा छ नि उहाँले चाहिँ राम्रो काम गरेछ होइन। सरकारी निजी अब कति त्यहाँ आएका छन् त्यो लुटेर कालाबजारी गरेर भ्रष्टाचार गरेर खाने फटाहरू छ नि गएर छ जेसिबी चढेर छ नि सिसामा ढाकढाक गरेछ, जेसिबी अगाडि गएको गर्दै जानुहोस् बालेनजी, तपाईँलाई साथ छ, पुरै साथ छ होइन।
बालेनलाई पुरै साथ छ, सानो पूर्व छानेको बालेनलाई
सानो पछाडि होइन, आम नेपाली र छ नि यो अभियानको पनि साथ छ भनिदिनु।
ए अभियानको साथ, दुर्गा प्रसाईज्यूको अभियानकै साथ छ। अब भनेपछि तपाईँको अब भोलिको दिनमा चाहिँ के गर्दै हुनुहुन्छ?
भोलिको दिनमा
हजुर, तपाईँको नयाँ मागहरू केही होला नि त तपाईँ अब यसरी सधैँभरि
मेरो कहाँ माग हुनु, म त मेरो माग भए त बाबुसँग गएर मागिहाल्छु नि। कस्तो कुरा गर्नु भयो तपाईँ यार, देशको माग प्रति भनेपछि तपाईँ चाहिँ अब मिलन कसरी निस्के होइन?
देश हो, त्यही त मैले त्यही विषयमा जोड्नु लागेको थिएँ।
झापाका छ नि साथीहरू कसरी
तपाईँ हिजो पुरा अदालतमा हिजो तपाईँ पुरै बवाल, अब भित्र हुन्जेलसम्म भेट्नु नजाने तपाईँ, जुन दिन उहाँ रिहा हुँदैछ त्यो दिन भाइरल हुन जानुभएको सानो पूर्व छाने।
ए तेर्का यही मलाई विडम्बना लाग्छ यार। पत्रकारज्यूहरू आलुको चस्मा कि छ नि तपाईँको छ नि आलुको चस्मा कि अन्धकारमा बसेछ मलाई थाहा भएन क्या। होइन तपाईँको क्यामेराहरू छ नि पूर्व छानेले छ नि गरेकोमा जाँदैन क्या। मिलन लामा र सागर लामालाई छ नि म गौशाला चौकीमा गएँ, केही तपाईँका छ नि केही व्यक्तिहरू यस्तो अभियान तुहाउन लागेका छन्।
हजुर हजुर।
मैले हिजैदेखि मैले संयोजक दुर्गा प्रसादज्यूलाई भनेको छु, दाइ यस्तो यस्तो भइरह भनेर। हामी भुइँ मान्छे र छ नि बिख खाने झुन्डिनेले गर्दाखेरि सेलिब्रेटी भएर छ नि तपाईँको छ नि लाम्पसार परेर छ नि हजुरी गरेर छ नि गरे। अब मिलन लामालाई चाहिँ जानी जानी फसाइदिए। कोही कसैको बारेमा किन बोल्ने, हामीले देशको बारेमा बोलौँ न। एक को एक चाहिँ काँध लगाएर अनि यहाँ त राजावादीका ठुल्ठुलो सेलिब्रेटीको कुरा गर्ने अनि एउटा झिँगा माखो पनि नगर्ने, त्यो केही काम नगर्ने। अनि त्यो चुनावमा चाहिँ को कोसँग लडेर चाहिँ कति पैसा खायो थाहा छैन, जनताले हेरे होइन, किन खुलाउनु भने होइन।
खुलाइदिनुहोस् न, खुलाइदिनुहोस् न, तपाईँले थाहा भएको कुरा खुलाउनुहोस्।
यो काठमाडौँ 4 नम्बर क्षेत्रमा को को उठेको थिए?
तपाईँले गगन थापा होला।
गगन थापाको पछि को को उठे स्वतन्त्रहरू अनि खुब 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 छ नि राजा चाहियो भन्छ, अभिभावक भन्छ, अनि अभिभावकहरू छ नि राजा नखोज्ने गरेर छ नि हाम्रै छ नि अभियन्तालाई ल्याएर उच्काएर छ नि, उच्काएर छ नि फसाउने भन्दैन।
स्वतन्त्रमा त रवि त उठ्दै उठ्नु भएन नि।
हामी एकताको काँधमा जाउँ न, हामी सहकार्य गरौँ न।
मिलनजीले त भन्नु भइसक्यो त, उहाँले दलेकै हो लाएकै हो माला भन्नु भइसक्यो, तपाईँ अब फसाउनु भयो भन्नु।
होइन, त्यो त स्वाभाविक छ, त्यो प्रति त दुःखदायक छ, होइन, दुःखदायक छ होइन भन्दै छ नि। त्यो चिजमा छ नि सहकार्य गरेर जाने ठाउँमा एक आपसमा छ नि हातौमाले गरेर छ नि आम भुइँ मान्छे नागरिकलाई छ नि न्याय दिएर देशको व्यतिथि काला बजारी भ्रष्टाचारी र छ नि तपाईँको जुन अहिले गरिबीको चपेटामा परेर जुन मर्न लागिराखेको छ यो असार मसन्तामा हेर्नु, त्यो चिजलाई बचाउँछु भनेर हिँड्दाखेरि उच्काउने थेच्काउने, ए गर्नु सक्छ भने गर न, सेलिब्रेटी नभन्न। मैले त भनेको पो छु, तपाईँले कहाँ जाहेर खाएर छोडेर आउनुहोस्, तपाईँको मिडिया राखिदिनुहोस्, सानो प्रशासन 6 महिना हिँड्नुहोस् न। अनि उच्काउने थच्काउने अनि भन्छ नि हाम्रो मधेसतिर भन्छन् क्या मैथिली भाषामा, गाँड गल्लीमै लोटा टेबलमै। त्यो पाराले गरेर छ नि, गरेर छ नि, उ गरेर छ नि, अभियान त अभियान छ नि, यो भयो भने अनि भोलि न्याय कहाँ पाउँछ? हिजो हेर्नुहोस् अहिले प्रहरीले के गर्यो, हिजो आन्दोलनकारीलाई छ नि गर्दाखेरि बिहान 8 बजे 11 बजीसम्म हुँदाखेरि 5 बजे छोड्थ्यो होइन, त्यसपछि 8 बजेसम्म छोड्थ्यो, त्यसपछि राति 11 बजीसम्म छोड्थ्यो होइन, त्यसपछि अनि 3 दिन म्याद थपेर छोड्थ्यो, अब 10 दिन, अब छ नि 24 दिन पुगायो। हेर्नु नि यहाँ भनिदिन्छ नि त्यो हामीमै छ नि खिचातानी गरेर। अनि फेरि अर्को कुरो पत्रकारज्यू नरिसाउनु होला, हेर्नुहोस् क्यामेरा बोकेर छ नि त्यही क्यामेरामा यसले केही कुरा चुहाउँछ कि भनेर छ नि पत्रकारहरूबाट पनि छ नि अब छ नि बच्नु परिरहेको क्या, भ्युज आउनु पऱ्यो, डलर झर्नु पऱ्यो, अनि टक्क अभियन्ताले चाहिँ ट्याक्क बल्ब गरेर छ नि उहाँ खोरमा बस्नु पऱ्यो। ल हेर्नु त, पत्रकारज्यूहरू पनि देशप्रति सोच्नु परेन, लम्किनु परेन, चौथो अङ्गको मिडिया भएर छ नि मिडियाको काम गर्नु परेन
सही हो, सही हो।
भन्दैछ नि। अलिकति छ नि मिडिया के हो, मैले यो अघि नै भने नि त, यो 7 जना या 5 जनाको नाममा प्राइभेट कम्पनी छ, विनञ्जन थापा, दुर्गा प्रसाई लगायतका छन्। तर हामी यसमा चाहिँ सहकार्य गरेर छ नि अभियानको लागि, जनताको लागि हामी चाहिँ थुनेका छौँ, थुनुवा बसेका छौँ। अब यहाँ चाहिँ अब मिलन लामालाई छ नि हिजो छ नि अबिर दले स्वागत गरे, वीर योद्धा हो मिलन भाइ, हार नखानु। सागर दाई, सागर लामा दाईलाई पनि मैले भने दाई तपाईँ उ नगर्नुहोस्, चौकीमा म गएन भने चौकीमा गएर दबाई किन्ने पैसा मैले दिएको ल सोध्नु होला होइन। त्यहाँ चाहिँ डेसी साहब केशव थेबेलाई गएर भेटेँ, त्यहाँ मेरा जिल्लाकै भाइहरू छन्, भाइहरूसँग सहकार्य गरेँ र त्यहाँ चाहिँ नि सागर लामाले तपाईँको चाहिँ त्यो प्रहरीले दिने त्यो पक्राउ पुर्जी थमाएको थिएन, मैले गएर चाहिँ नि पक्राउ पुर्जी थमाऊ, मिसिल उहाँ बनाउनु सजिलो हुन्छ, बयान लिन्छ अनि छिटो अदालतमा पेसी हुन्छ भन्यो। त्यो भनेपछि ल तपाईँले भनेपछि हुन्छ भनेर सागर लामाले गऱ्यो भने अनि म गएको पत्रकारहरूले नदेख्ने, म कहाँ गएको तपाईँहरूको क्यामेरा लिएर हिँड्नु क्या मेरो पछि पछि भने। अनि यहाँ छ नि दुर्गा प्रसाईले यो भनेछ, उता त्यो भनेछ, उता त्यो भनेछ, डग्दैन, सच्चा सपुत डग्दैन।
हस् त दाइ,
हिजो चाहिँ नि अभियान है हस्त होइन फेरि भने, के को हस्त भने? अनि यथार्थमा नजाने अनि छ नि दुर्गा प्रसाई माफिया भनेछ, त्यो भनेछ।
त्यही त अहिले बजारमा तपाईँको प्राइभेट कम्पनीको
त्यो टिके हिजो छ नि प्लेन चढेर कसरी गएको थियो, त्यो टिकेर चाहिँ क्यामेरा यसरी तेर्सा हिँड्दाखेरि सानो पूर्व छानेलाई, सानो पूर्व छाने के भनेको थियो सुन्नुहोस्, चापाकालदेखि लिएर होइन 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 सुन यहाँ त्यो पाथिभरा माता छ नि साक्षी छ, म त्यहाँ इलामको पाथिभरा मन्दिर छ नि दर्शन गरेर सँगै गएको मान्छे मलाई छोडेर गएर छ नि के भने यहाँ के कुरा ल्याएर लगायो, सानो पूर्व छाने त मासु खाएर गएर रहेछ भने, ए पाथिभरा माता तपाईँ नै छौ साक्षी, पूर्व छानेले मासु खाएको थियो कि तपाईँको पाउ परेर दर्शन गरेको थियो र दुर्गा प्रसाईज्यूले चाहिँ त्यो मूर्ति छ नि दिएको थियो कि थिएन भनेर त्यो बुझ्न पनि मिडियाहरूसँग गएको थियो।
बजारमा यो पनि हल्ला छ कि अब बजारमा यो पनि
हेर्नुहोस् त। अनि छ नि
बजारमा यो पनि हल्ला छ कि अहिले सानो पूर्व छानेलाई दुर्गा प्रसाईज्यूले सेन्डो कार उपहार दिनुभयो भन्छ, यो कुरा सत्य हो कि हो तपाईँको मुखमा?
ल असार 15 मा दही चुडा खान्छ अनि सेन्टर गाडी दिन्छ त दिन्छ, मन जितेपछि दिन्छ, कसैलाई चाहिँ नि घरै देला रे, कसैलाई गाडी दिएर के भयो त्यो?
भनेपछि तपाईँले गाडी पाउनु भइसक्यो।
अब भ्युज आउनलाई जे पनि हालिदिन्छ, बधाई छ नि, अब ठिकै छ भने दिएको दिन चाहिँ नि मजाले चाहिँ नि पत्रकारज्यूलाई पनि पहिले चाहिँ लड्डु खुवाइदिउँला खादा लगाएर होइन।
ल ल बधाई छ, ल बधाई छ है त। अब हामीतर्फबाट बधाई बधाई। ओके दाइ, ल हस् त दाइ, ल धन्यवाद, छोटो मिठो कुरा।
कसैको मनभित्र परेर चाहिँ कसैले छ नि आफ्नो छ नि उ गरेर गयो भने छ नि त्यो लिने दिनेमा छ नि त्यो कुरा पनि यो चाहिँ मलाई उ लाग्दैन होइन।
हजुर
ठिक छ, अब दाइको मनमा बसेपछि दाइले अवश्य गर्छ, तर छ नि यहाँ चाहिँ नि कतिले छ नि उ गरेर छ नि यस्तो उस्तो भन्छ। म त्यसो चाहिँ मर्न तयार, यो चाहिँ बन्द गर। 11 जना उपचार छ नि बिएमसीमा गराएको छु, अब सांसद सुनिल शर्मा सांसद मोरङको जुन यो केएमसी हस्पिटल छ त्यहाँ पनि सहकार गरेर त्यहाँ पनि दिन दुखेको छ नि हामी दुई हात जोडेर छ नि अभियानबाट छ नि सहयोगको छ नि आशा माग्छौँ।
तपाईँले? हजुर हजुर छ,
अस्ति सुनिल दाईले पनि, सुनिल शर्मा दाई सांसद हुनुहुन्छ, उहाँले अस्ति के के चिजमा सुविधाहरू छ नि उहाँले पुरै मिडियामा गरेछ, धन्यवाद दिन चाहन्छु, दुई हात जोडेर नमस्कार गर्न चाहन्छु। र नेपाली युवा र छ नेपाली आम बुबा आमा दाजुभाइ 2 करोड 98 लाखको तर्फबाट सल्युट पनि गर्न चाहन्छु। हो यस्तो यस्तो छ नि मनकारीहरूले चाहिँ दिन दुखीलाई बचाइदिनु पर्यो भनेर यो अभियान लिएर हिँड्दाखेरि अनि माफिया के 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 कसको के खाछ, म गएर त्यत्रो गरेको छु भन्दै अनि मलाई पनि यहाँ के भन्छ, सानु पूर्व छाने त छ नि दुर्गाको नारद हो भन्छ। नारदै सही, दुर्गा प्रसाईको प्राइभेट कम्पनी भयो, प्राइभेट कम्पनी नि त हो त। नेपालको नीतिमा छ नि अभियान दर्ता भएर आएको छ, प्राइभेटै हो, प्रालिकमा लगेछ नि त सबै। भनेर व्यतिथिको आवाज उठाउँ, हामी सम्पूर्ण एकताको भावमा जाउँ होइन। तर त्यो छ नि कार्यक्रममा माइक खोस्ने होइन, कुरा लाउने, मन्दिरमा गएर दर्शन पाउ परेछ दर्शन गर्दाखेरि मासु खाएर गएर भने यस्ता चिप्लेसो लाएर यस्तो कुराले छ नि हाम्रो संयोजकले उ गर्दैन। मिलन लामा र छ नि सागरलाई छ नि यही गरेर छ नि तपाईँको छ नि फसाइएकै हो होइन।
सिधै भन्नु न, सिधै।
जहाँ छ नि त्यो कार्य हुँदाखेरि मैले थाहा पाएको छ नि यो हुन्थेन पनि होइन, तर छ नि मैले मान्नुपर्छ हाम्रो पूर्व डिएसपी साहबलाई छ नि मैले सम्मान गर्छु, मैले कदर गर्छु, केही पऱ्यो भने मैले फोन गर्छु भन्दै छ नि उहाँलाई छ नि उक्साहट गरेर छ नि यसरी उँभो भने हामीमै तीर्थता भएर छ नि जुधेर बाँझेर छ नि गइयो भने यो राज्य र अभिभावक हामीले पाउँदैनौँ। त्यो भएर छ नि केही चिजको बहाना र केही चिजको छ नि उसमा छ नि यो गरेर हिँडेर छ नि हामी आफैले चाहिँ धोका पाउँछौँ। सबैलाई म दुई हात जोडेर नमन गर्न चाहन्छु। हामी अभियन्ता एकता हौँ, माग र एजेन्डा छ नि राज्य जिम्मेवारी भएर छ नि हामीलाई नीति, स्वास्थ्य, शिक्षा हरेक चिजको छ नि सुविधा दियोस्। यही म छ नि दुई हात जोडेर छ नि सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। च्याप्लोसोवाद र छ नि होइन उक्साका हाटमा छ नि तपाईँ आफैले दुःख पाउँछ। सानो पूर्व छानेले त केही गर्दैन, सानो पूर्व छानेले त ज्यानै सुम्पिएर छ नि राज्य राष्ट्र नेपाल खोज्न चाहिँ यो अभियानमा हिँड्नेछु। यो अभियानको मागप्रति र नीतिप्रति चाहिँ दुर्गा प्रसादले चाहिँ सधैँ साथ रहनेछ। जसले कुरा काटे पनि जसले गाली गरे पनि सबै चिज सहन्छु। म व्यक्तिवादी गर्न चाहन्छु, म कोही कसैलाई म चिन्दिनँ भन्दै म धेरै धेरै धन्यवाद पत्रकारज्यूलाई,
हस् त दाइ, धन्यवाद, तपाईँले छोटो मिठो तितो शब्द बोलिदिनु भयो, त्यसलाई धन्यवाद।
धन्यवाद।